केपी ओलीले मध्यपूर्वमा मिसाइल बर्सिँदा निदाउन नसकेको भनेर भनेको भनाइप्रति सर्वत्र यस्तो प्रतिक्रिया।
एउटा निर्वाचित सरकारलाई अपदस्थ गराउन र गराएर देशमा विध्वंस मचाइयो र भएको प्रतिनिधि सभा विघटन गरियो। आज फेरि त्यही प्रतिनिधि सभाका लागि चुनाव गराइँदैछ। हामी त्यसको सम्मुखमा छौँ।
केपी शर्मा ओलीले फेसबुक मार्फत मध्यपूर्वका देशहरूमाथि बर्सिएका मिसाइलका कारण आफूलाई निन्द्रा नलागेको भनेर बताएको कुराले सामाजिक सञ्जाल निकै तातेको छ। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमण गरेर सर्वोच्च नेता लगायत धेरै उच्च स्तरीय अधिकारीहरूलाई मारेपछि इरानले त्यस विरुद्ध प्रत्याक्रमण गरिरहेको छ। इरानले अमेरिकी सैनिक अड्डालाई लक्षित गर्दै इजरायलमा मात्रै नभएर कतार, बहराइन, युएई, कुवेत लगायतका देशहरूमा समेत आक्रमण गरिरहेको हुनाले मध्यपूर्वमा त्रासको वातावरण सिर्जना भएको छ। ओलीले युएई, इजरायल, इरान लगायतका मध्यपूर्वी देशहरूमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुरक्षित र सजग रहन आह्वान गर्दै आफूलाई चिन्ताले निन्द्रा नलागेको भनेर बताएको विषयमा सामाजिक सञ्जालमा भाइरल एक कविता यस्तो छ। आज मध्यपूर्वमा मिसाइल बर्सिँदा रातभरि निदाउन नसक्नेहरू हिजो बानेश्वरमा गोली बर्सिँदा दिउँसै रात पारेर निदाइरहेका थिए भन्दै। त्यस्तै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, चुनावको कारणले छटपटी भई निदाउन नसकेको होला नि, के ठिक्क बनाएको अहिले, चिन्ता भएको भए 23 गते के गरेको हो भनेर प्रश्न गर्दै। यसअघि जेनजी आन्दोलनको बारेमा बीबीसीले जारी गरेको डकुमेन्ट्रीमा केपी ओलीको नेतृत्वमा रहेको तत्कालीन सरकारले जेनजी आन्दोलनको आकार अनुमान समेत गर्न नसकेको, अनावश्यक रूपमा गोली चलाएर निहत्थाको हत्या गरेको, शान्तिपूर्ण प्रदर्शन गरिरहेका बालबालिकाहरूमाथि ताकी ताकी गोली हानेको बारेमा 40 मिनटभन्दा लामो डकुमेन्ट्री सार्वजनिक गरेको थियो। सो डकुमेन्ट्री सार्वजनिक भएको केही दिनपछि ओलीले यस्तो कुरा सार्वजनिक गरेका हुन्। यस बाहेक पनि केपी ओलीलाई उनको आफ्नै पार्टी एमालेका नेताहरूले समेत निर्वाचनको प्रचार प्रसारमा प्रयोग गरेका छैनन्। उनीहरूले आफ्नो निर्वाचन प्रचार सामग्रीमा ओलीको फोटो प्रयोग नगर्नुले पनि उनी जनताहरूबीच कति अलोकप्रिय भएका छन् भन्ने एउटा संकेत मिलेको बताएको छ। अरू त अरू ओलीको आफ्नै छोरो हुँ भन्दै हिँड्ने र उनका सबभन्दा वफादार सिपाही भनेर नाम चलेका महेश बस्नेतले समेत आफ्नो प्रचार सामग्रीमा ओलीको फोटो राखेका छैनन्। महेश बस्नेतले आफ्नो प्रचार सामग्रीमा आफ्नो फोटोसँगै पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीको फोटो राखेको भए पनि ओलीको फोटो भने राखेका छैनन्। तर यसअघिको निर्वाचनहरूमा भने उम्मेद्वारहरूले आफ्नो भन्दा ठूलो ओलीको फोटो राखेर प्रचार गर्ने गरेका थिए। यसपटक ओलीलाई भोट माग्न पनि बोलाइएको छैन भने उनको फोटो पनि प्रचार सामग्रीहरूबाट गायब भएको छ।
त्यसैले मैले देश पहिले भन्दै आएको छु। अब तपाईले पनि देश पहिले भन्ने दिन आएको छ।
झापा 5मै खुम्चिएका ओलीले सामाजिक सञ्जालमा भने भिडियो बनाएरै भए पनि चुनाव प्रचार गरिरहेका छन्, भोट मागिरहेका छन्। उनको चुनाव प्रचारको लागि जारी भएको पछिल्लो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि अहिले सर्वत्र विरोध भइरहेको ओलीको स्ट्याटसको पूर्णपाठ प्रस्तुत छ। उनी लेख्छन्, मध्यपूर्वी देशहरूमाथिको आकाशबाट बर्सिएका मिसाइलको धुवाको दृश्यले आज निन्द्रा परेको छैन। ती देशमा लाखौं नेपाली आपत र कोलाहलमा छन्। तिनका परिवारले यहाँ पल पल छटपटाएर बस्नु परेको छ। आज संसारभर संसारकै नागरिक छन्, किनकि अवसर छनौटको खुल्ला विश्वमा यो स्वाभाविक हो। तर अस्वाभाविक र खतरनाक कुरा त युद्ध हो, भूराजनीतिक चपेटा हो। ती देशहरू पनि पक्कै युद्ध चाहँदैनथिए, तर शक्तिको स्वार्थ घुसेपछि विवश हुनुपर्ने। सौभाग्यवश हामीले यस भूमिमा मिसाइलको धुवाँ भोग्नु परेको छैन। मेरो प्रार्थना छ कुनै पनि आवरणमा त्यो आउन नसकोस्। आज तपाईहरूलाई पल पल छटपटी भइरहँदा म निदाउन सकिन, बेचैन छु। यसबेला हाम्रो सजगता चाहिन्छ, धैर्य चाहिन्छ। विवेक, धैर्य र साहस कामना गर्छु भनेर उनले लेखेका थिए। अनि यस स्ट्याटसपछि ओलीले अर्को एक लामो भिडियो सन्देश जारी गर्दै आफूहरूलाई भोट दिन जनताहरूलाई अनुरोध गरेका छन्। ओलीले जारी गरेको भिडियो सन्देशको केही सम्पादित अंश प्रस्तुत छ।
आमा बुबा दाजुभाइ दिदी बहिनी सारा, बोकी आयौँ सुखी नेपाली समृद्धिको नारा।
फेरि पनि चुनाव आयो गाउँदेखि सहर,
आज तपाईले ठण्डा दिमागले एउटा प्रश्नको जवाफ दिनुपर्नेछ। यो देश हामीले बचाउने कि नबचाउने? यो सोध्न मिल्ने हुने प्रश्न होइन, तर सोध्नै पर्ने भएको छ। आज तपाईले एउटा बाटो रोज्नु पर्नेछ, बनाउने बाटो कि भत्काउने, निर्माणको कि ध्वंसको बाटो। मलाई थाहा छ थुप्रै भ्रमहरू फैलाइएका छन्, तसर्थ तपाईसँग म प्रति गुनासा छन्, प्रश्न पनि छन्, मेरा कमी कमजोरी पनि होलान्, तर तपाईलाई यो पनि थाहा छ मैले यस देशको अखण्डताको सवालमा, यस देशको स्वाभिमानको सवालमा, यस देशको राष्ट्रियताको सवालमा कसैसँग कहिल्यै सम्झौता गरेको छैन।
देशलाई नै आगो लगाउने गरी भएको हत्याको जिम्मेवार को हो? चेन अफ कमान्डमा रहेका मुख्य व्यक्तिहरूले अहिले एक अर्कालाई दोष लगाइरहेका छन्। हाम्रा स्रोतका अनुसार बल प्रयोग गर्ने आदेश नेपाल प्रहरीका सर्वोच्च अधिकारीबाट आएको थियो, कल साइन पिटर 1, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङबाट। तर खापुङले जोड दिन्छन् कि त्यसबेला सुरक्षाको जिम्मा काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको थियो। रिजालले घटनाबारे जिम्मेवारी लिन अस्वीकार गरेका छन्। गृहमन्त्री रमेश लेखकले पनि कुनै जिम्मेवारी स्वीकारेका छैनन्। तत्कालीन प्रधानमन्त्री केपी ओली समेत आफूले कुनै गल्ती गरेको मान्न तयार छैनन्।
अनि जिम्मेवार हुनुपर्छ भनेको छ। कुन कुन देशमा जिम्मेवार को को होस्? रङ्गभेदका कारणले घाँटी थिचिएर मर्दा राष्ट्रपति जिम्मेवार हुन्छ कि?
प्रहरी र नेताले जिम्मेवारी पन्छाइरहँदा घटनामा ज्यान गुमाएका व्यक्तिका परिवार शोकमा डुबेका छन्।
यति बेला तपाईले आफू कुन कित्तामा हो भनेर स्पष्ट पार्नु भएन र त्यसको लागि बोल्नु भएन भने इतिहासले होइन, तपाई आफैले आफैलाई कहिल्यै माफ गर्नुहुने छैन। इतिहासले धिक्कारेको कुरा आफैले त कसैले देख्दैन, तर जिन्दगीको अन्तिम मोडतिर पुग्दा मैले त्यति बेला बोल्नु पर्थ्यो कि पर्दैन थियो, मैले त्यति बेला आँखा र कान खोल्नु पर्थ्यो कि पर्दैन थियो, मैले त्यति बेला हात खुट्टा जुर्क उठाउनु पर्थ्यो कि पर्दैन थियो भनेर आफैलाई सोद्धा त्यसको जवाफ दिने नैतिक साहस तपाईसँग बाँकी रहोस्। मैले राष्ट्रको पक्षमा निर्णय गरेँ भन्ने आत्मसन्तुष्टि तपाईमा रहिरहोस्। यसै पनि मेरा त बाँच्ने दिन बाँचिसकेका दिनभन्दा कम छन्, तर म बाँच्ने दिन बाँचिसकेका दिनभन्दा बढी भएकाहरूका लागि लड्दैछु। त्यसैले मैले देश पहिले भन्दै आएको छु। अब तपाईले पनि देश पहिले भन्ने दिन आएको छ। देश पहिले भनेको संविधान र नियम पहिले भनेको हो। देश पहिले भनेको भूमि र जनता पहिले भनेको हो र देश पहिले भनेको संविधान र नियम पहिले भनेको हो। संविधान बचे मात्र तपाईको अधिकार बच्छ, बोल्ने अधिकार, बाँच्ने अधिकार, न्याय पाउने अधिकार र आफ्नो मतको अधिकार। आज हामीलाई संविधान नहल्लिने, नियम नमिचिने, तपाईको मनले पनि देश पहिला भनिरहेको छ।
केही समय अघिसम्म निकै अहंकार प्रस्तुत गरिरहने र आफूले कुनै गल्ती गरेको छैन भनेर फुर्ती लगाइरहने केपी ओलीले 23 गते प्रहरीबाट मारिएका बालबालिकाहरूप्रति कुनै संवेदना व्यक्त गरेका थिएनन्। सो घटनाको 5-6 महिनापछि बल्ल उनले एकपटक उनीहरूप्रति संवेदना व्यक्त गरेका थिए। तर अहिले चुनावको मुखमा भने उनले नरम देखिनको लागि भर मकदुर प्रयत्न गरिरहेका छन्। यसरी आफ्नो व्यवहार फेरेका ओलीलाई अब जनताले विश्वास गर्छन् होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।